आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल टिभी। तपाईका बालबालिकालाई कसरी सिपालु बनाउने भन्ने विषयमा हामी भिडियो प्रसारण गरिरहेका छौँ। भारतका प्रख्यात शिक्षाशास्त्री गिजुभाइले शिक्षकका रूपमा आफ्नो पुरा समय बालमैत्री शिक्षाकै लागि खर्चिए। गुजराती भाषाका यी शिक्षासेवीले आफ्नो अनुभव र प्रयोगबाट बालबालिकाका लागि उपयोगी शिक्षण विधिको परिकल्पना गरे। बालबालिकाको सही विकासका लागि सही शैक्षिक वातावरणको कुरा उठाउँदै त्यसमै केन्द्रित रहेर उनले धेरै पुस्तक पनि लेखेका छन्। पुस्तकहरू मार्फत उनले बालबालिकाको सार्थक सिकाइ र विकासका लागि घरको वातावरण महत्त्वपूर्ण हुनेमा अभिभावकको ध्यानाकर्षण गर्दै शिक्षकलाई समेत जिम्मेवार हुन आग्रह गरेका छन्। बालबालिकालाई कसरी हुर्काउने र कसरी शिक्षा दिने भन्ने उल्लेख गर्दै गिजुभाइले औल्याएका केही बुँदा शिक्षा विमर्श नामक ब्लगबाट अनुवाद गरी यहाँ प्रस्तुत गरिएको छ। आफै गर्न दिनुहोस्, बच्चालाई आफै काम गर्ने सोख हुन्छ। उसलाई रुमाल धुन दिनुहोस्, उसलाई भाँडा पनि माझ्न दिनुहोस्, उसलाई भाँडामा पानी भर्न दिनुहोस्, उसलाई फुल सजाउन दिनुहोस्, उसलाई कचौरा मस्काउन दिनुहोस्, उसलाई मटर कोसाको दाना निकाल्न दिनुहोस्, उसलाई खानेकुरा पस्किन दिनुहोस्, बच्चालाई सारा काम आफै गर्न दिनुहोस्, उसको आफ्नो मर्जी गर्न दिनुहोस्। हाम्रो बोलीमा मिठास छ या टर्रोपन, हाम्रो स्पर्शमा कोमलता छ वा कठोरता, हाम्रो मनमा शान्ति छ वा अशान्ति, हाम्रो मनमा आदर छ वा अनादर, बच्चा यी कुरा तुरुन्तै पत्ता लगाउँछन्। बच्चा हामीलाई एकदम जानिसक्छन्। सुत नत्र अहिले बाबाजीले पक्रेर लैजान्छ, खाऊ नत्र चोरले लिएर जान्छ, बाघ आयो, बाबाजी आयो, पुलिस आयो, चुप लाग नभए कोठामा बन्द गरेर राख्छु, पढ्न बस नत्र पिट्छु। जो यसरी बच्चालाई डर देखाउँछन् उनीहरू बच्चाहरूको दुश्मन हुन्छन्। पृथ्वीमा स्वर्ग यदि हामीले बच्चाहरूलाई आफ्नो घरमा उचित स्थान दियौँ भने हाम्रो पृथ्वीमा नै स्वर्गको सृष्टि हुन सक्छ। स्वर्ग बच्चाको सुखमा छ, स्वर्ग बच्चाको स्वास्थ्यमा छ, स्वर्ग बच्चाको प्रसन्नतामा छ, स्वर्ग बच्चाको निर्दोष मस्तीमा छ, स्वर्ग बच्चाको गीत र गुनगुनाइमा छ। महान आत्मा बच्चाको शरीर सानो छ तर उसको आत्मा महान छ। बच्चाको शरीर बढ्दो छ, बच्चाको शक्ति विकासशील छ, तर उसको आत्मा त पूर्ण छ। हामी त्यो आत्मालाई सम्मान गरौँ। आफ्नो गलत रीति र नीतिबाट हामी बच्चाहरूको शुद्ध आत्मालाई प्रदूषित नपारौँ। जानिराखौँ, बच्चा सम्पूर्ण मनुष्य हो। बच्चामा बुद्धि छ, भावना छ, मन छ, आफ्नो बुझाइ छ। बच्चामा भाव र अभाव छ, रुचि र अभिरुचि छ। हामी बच्चाका इच्छाहरू चिनौँ, हामी बच्चाका भावनाहरूलाई सम्झौँ। बच्चा अबोध र निर्दोष छ। आफ्नो अहङ्कारका कारण हामी बच्चालाई तिरस्कार नगरौँ। आफ्नो अभिमानका कारण हामी बच्चाको अपमान नगरौँ। चाहना बच्चालाई आफैले खानु छ, तपाई उसलाई नखुवाउनुहोस्। बच्चालाई आफै नुहाउनु छ, तपाई उसलाई ननुहाइदिनुहोस्। बच्चालाई आफै हिँड्नु छ, तपाई उसको हात नसमात्नुहोस्। बच्चालाई आफै गाउनु छ, तपाई उसलाई गाउन नलगाउनुहोस्। बच्चालाई आफै खेल्नु छ, तपाई उसको बीचमा नआउनुहोस्, किनकि बच्चा स्वावलम्बन चाहन्छ। बच्चालाई बगैँचामा लैजानुस्। गफमा अल्झिनुको साटो बच्चालाई चिडियाखाना देखाउन लैजानुस्। अखबारमा मात्र अल्मलिएर नबसी बच्चाको कुरा पनि सुन्नुहोस्। राति सुत्ने समयमा बच्चालाई असल कहानीहरू सुनाउनुहोस्। बच्चाको हरेक काममा गहिरो चासो देखाउनुहोस्। आत्मसुधार बच्चालाई यसकारण सम्मान गर्नुहोस् ताकि हामीमा आत्मसम्मानको भावना जागोस्। बच्चालाई गाली गर्ने, तर्साउने नगर्नुहोस्, जसले गर्दा गाली गर्ने र तर्साउने हाम्रो खराब बानी छुट्दै जाओस्। बच्चालाई नपिट्नुहोस्, जसले गर्दा मारपिट गर्ने हाम्रो पशुवृत्ति नष्ट हुन सकोस्।
यसरी आफूलाई सुधारेर नै हामी आफ्ना बच्चालाई सही रूपमा विकास गर्न सक्छौँ। पिटेपछि बच्चामा झन उग्र भावना बढ्छ। लोभ देखाउँदा बच्चा लालची बन्छ। डर र लोभका कारण बच्चा निर्जल, थेतरो, जिद्दी र दिनहीनता बन्छन्। सुन्दर संसार घर यदि आमा बुवाले आफूले जस्तो सुकै आचरण गरे पनि आफ्नो बच्चालाई संस्कारी बनाउन सकिन्छ भने सोच्छन् भने त्यो ठुलो भुल हो। आमा बुबा र घर दुइटै संसारको सबैभन्दा ठुलो र शक्तिशाली चिजहरू हुन्। घरमा बिग्रेको बच्चालाई भगवान पनि सुधार्न सक्दैनन्। प्रकृतिको उपहार प्रकृतिबाट टाढा रहने बच्चाले प्रकृतिको विविधताबारे कसरी थाहा पाओस्? झलमल्ल चन्द्रमा, कलकल बग्ने नदी, खेतको माटो, परालको घर, पहाडको ढुङ्गा, आकाशको रङ र खुल्ला हावा, यी सबै ती उपहार हुन् जुन बच्चालाई प्रकृतिबाट प्राप्त भएका हुन्। बच्चालाई मन लागुन्जेल प्रकृतिको आनन्द लुट्न दिनुहोस्। बच्चा पल पलमा बढ्ने प्राणी हो। बच्चाको दृष्टि हर समय प्रश्न सोध्ने खालको हुन्छ। बालकको हृदय केही बोलिरहने खालको हुन्छ। बच्चाको व्याकरणमा प्रश्न र बोली हुन्छ, तर पूर्णविराम कतै पनि हुँदैन। निरन्तर गति जहाँ अल्पविराम समेत हुँदैन। झैँ झगडा, आमा बुबा र अरू ठुला मान्छेको झगडाको कारण घरको वातावरण प्राय अशान्त रहने गर्छ। यसले गर्दा बच्चा निकै दिक्क हुने गर्छन्। अरू केहीका लागि नभए पनि आफ्नो बच्चाका लागि भए पनि हामी घरमा मिजासिलो रूपमा जीवन जिउन। घरको शान्त र सुखी वातावरणमा नै बच्चाको राम्रो शिक्षा पाउन सक्छन्। जीवित ग्रन्थ जो पुस्तक पढेर ज्ञान प्राप्त गर्दछन् उनीहरू शिक्षक बन्छन्। जो बच्चालाई पढेर ज्ञान प्राप्त गर्छन् उनीहरू शिक्षाशास्त्री बन्छन्। शिक्षाशास्त्रीको लागि प्रत्येक बच्चा एक समर्थ शिक्षाशास्त्रीको लागि प्रत्येक बच्चा एक समर्थ, अद्वितीय र जीवित ग्रन्थ हुन्। बालकको शक्ति तपाईँ सारा संसारलाई धोका दिन सक्नुहुन्छ, तर आफ्ना बच्चाहरूलाई धोका दिन सक्नुहुन्न। तपाईँ सबैलाई मूर्ख बनाउन सक्नुहुन्छ, तर आफ्ना बच्चाहरूलाई कहिल्यै मूर्ख बनाउन सक्नुहुन्न। तपाईँ सबैलाई सब थोक लुकाउन सक्नुहुन्छ, तर आफ्ना बच्चाहरूलाई केही पनि लुकाउन सक्नुहुन्न। बच्चा सर्वज्ञ हुन्छन्, सर्वव्यापी हुन्छन्, सर्वशक्तिमान हुन्छन्। गफ दिनु बेकार छ। हामीले पढ्ने, सोच्ने र लेख्ने काम गर्दैमा हाम्रो काम पुरा हुन्छ त? हुँदैन। हामीले त शिक्षाको नयाँ नयाँ मन्दिरको निर्माण गर्नु छ र ती मन्दिरमा अहिलेसम्म अपूज्य रहेको सरस्वती देवीको स्थापना गर्नु छ। बच्चाहरूको लागि नयाँ युगको आरम्भ भएको छ। केवल गफ गरेर केही पनि हुँदैन। केही गर्नुस्, केही गराउनुस्। चैन कसरी मिलोस्? जबसम्म बच्चाहरूले घरमा पिटाइ खान्छ र विद्यालयमा गाली सुन्छ तबसम्म मलाई चैन कसरी मिलोस्? जबसम्म बच्चाहरूका लागि विद्यालय, पुस्तकालय, बगैँचा र खेल मैदान बन्दैन तबसम्म मलाई चैन कसरी मिलोस्? जबसम्म बच्चाहरूलाई प्रेम र सम्मान मिल्दैन तबसम्म मलाई चैन कसरी मिलोस्? गिजुभाइका कुरा बच्चाहरूले प्रेम दिएर मलाई समृद्ध बनाए। बच्चाहरूले मलाई नयाँ जीवन दिए। बच्चाहरूलाई सिकाउने क्रममा मैले पनि धेरै सिकेँ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.